रुबुसा रुबुसा सृजनाले सजाऊ सुन्दर संसार।
There you go, Sagun album. हजुर, ग्रिन साडीमा सजिएको सगुन। सगुन भन्ने बित्तिकै हामीलाई हरेक राम्रो कामको सुरुवातको याद आउँछ। यो पहिलो एल्बम उहाँको राम्रो कामको सुरुवातको छनक आइसकेको छ। आशा गरौँ यहाँको करियर, हाम्रो सुमिताजीको करियर अझ अगाडि बढोस्। आज सगुन सबैजनाले सगुनको रूपमा ग्रहण गर्नुहुनेछ। धेरै धेरै धन्यवाद सम्पूर्ण डान्समा आसीन हाम्रा पाहुनाहरूलाई सगुन लोकार्पण गरिदिनु भएकोमा। आज हामी एल्बम सगुनको बारेमा यहाँलाई जानकारी गराउनका लागि जमघट भएका हौँ। एल्बमको कभर देखिसक्नु भएको छ। अब आजकल गीत सङ्गीत सुन्ने हेर्ने के हो भन्ने एउटा विवाद पनि छँदैछ र सायद यही प्रेसर फिल गर्नुहुन्छ होला स्रष्टाहरू, यसैले गीत सुनाउन सँगसँगै भिडियो बनाउन पनि पछि लाग्नुहुन्छ। यही कारणले गर्दाखेरि सगुनको गीत पनि तयार भएको छ, भिडियो जसलाई निर्देशन गर्नुभएको छ। हजुर, यहाँ गोविन्द राईजी हुनुहुन्छ, उहाँले नै निर्देशन गर्नुभएको छ। यो गीतमा फिचर हुनुहुन्छ दुईजना जोडी नै, रियल लाइफ जोडी। तपाईँले अब रियल लाइफ जोडीमा पनि देख्न सक्नुहुन्छ। उहाँसँगै अरू तिनजना पनि हुनुहुन्छ। अब को को हुनुहुन्छ यो थाहा पाउनको लागि चाहिँ अहिले हामी एकैछिनमा भिडियो प्रस्तुत गर्नेछौँ। गीतको टाइटल के रहेको छ यहाँलाई जानकारी गराइहालौँ। गीत छ हरेक साँझ। अब यसमा आवाज पक्कै पनि सुमिता राईजीको नै छ। क्यामेरा एडिटर हुनुहुन्छ गीतको दिपेन्द्र बस्नेत, मेकअप गर्नुभएको छ उमेशा पाण्डेले, प्रड्युसर हुनुहुन्छ करुण राई, लिरिक्स अनि म्युजिक रहेको छ कुमार विवाहितको पनि, एरेन्जर सञ्जय हमाल हुनुहुन्छ। So yes, director Govinda Rai. So I think अब सबैजनाको ध्यानमा आकर्षण गराउन चाहन्छु। यहाँ प्रम्प्टर पनि अब यसलाई एउटा व्हाइट पर्दा राखिएको छ। यहाँ हामी सुरु गर्दैछौँ आजको कार्यक्रम। तपाईँले ब्याकड्रप देखिसक्नु भएको छ। सुमिता राईको एकल स्वरमा सजिएका यो एल्बममा समावेश छन् र यो गीतको कुरा गर्नु पर्दाखेरि र यो एल्बमको कुरा गर्नु पर्दाखेरि लामो समयदेखि गायन क्षेत्रमा त उहाँ हुनुहुन्थ्यो, तर एल्बम भर्खर ल्याउने उहाँले जमर्को गर्नुभएको छ। सुमिताजी वेल डन। र उहाँले नै आजको यो कार्यक्रमलाई तपाईँहरू बिचमा एल्बम रिलिज गर्ने जमर्को गर्नुभएको छ र उहाँ सँगसँगै उहाँको श्रीमान हुनुहुन्छ। अब उहाँलाई प्रड्युसर पनि भनौँ होइन, र आजको इभेन्टको वान अफ the organisers, यस उहाँको कुरा गर्नुपर्दा करुण राई हुनुहुन्छ र यो आजको इभेन्ट र उहाँको गायन कला अगाडिसम्म लिएर आउनुको लागि उहाँहरूको निकै ठुलो हात छ। उहाँ सँगसँगै नेपाली सिने क्षेत्रमा निकै नै नाम चलेको फिल्म निर्देशक, नृत्य निर्देशक भनेर पनि हामी उहाँलाई चिन्छौँ। गोविन्द राईजीको पहलमा आज हामी यसरी जमघट भएका छौँ र उहाँले सुमिताजीलाई गायन क्षेत्रमा ल्याउनको लागि, उहाँको प्रतिभालाई अगाडि ल्याउनको लागि सहयोग गर्दै आइरहनु भएको छ। र यहाँलाई जानकारी गराउँ, खरुणजी र हाम्रो गोविन्दजीको लामो सम्बन्ध छ। बाल्यकालदेखि साथीहरू उहाँ करिब 20 वर्षदेखिको सम्बन्धबाट आज यो तपाईँहरू बिचमा एउटा एल्बम उहाँहरूले लिएर आउनु भएको छ। यो एल्बममा 6वटा गीत समावेश छ। दुईवटा गीतको भिडियो बनिसकेको छ। एउटा गीत लास्ट इयर नै रिलिज गरिएको थियो भने एउटा गीत आज हामी रिलिज गर्दैछौँ र यो गीतको भिडियो डिरेक्टर पनि हुनुहुन्छ गोविन्द राईजी नै। लामो समय उहाँहरू सँगसँगै सहकार्य गर्दै एउटा असल मित्रको एक्ज्याक्ट गर्दै दर्शकहरूमाझ, श्रोताहरूमाझ आज एल्बम रिलिज गर्ने क्रममा हुनुहुन्छ। आदरणीय पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण हाम्रा पाहुनाहरूलाई म एकचोटि ताली बजाइदिन आग्रह गर्दछु। उहाँहरू सबैजनाका लागि यो प्रयास सगुन हामी बिचमा आएको छ।
म लास्टै नादुवार गएँ। तिमी यो कार्यक्रम सकेर गएर अफिस गएर त्यो पुण्यगौतम उसको घर त सञ्जीव श्रेष्ठको र के भन्छ त्यो प्रचण्डको विषय हो जुन चाहिँ मैले पाहुनाहरू फेला गर।
हाम्रो आजको यो कार्यक्रम सेमी फर्मल छ, यसैले केही औपचारिक केही अनौपचारिक यस्तै यस्तै तवरबाट अगाडि बढ्छ। औपचारिक सत्रतिर लाग्नु पर्दाखेरि म अनुरोध गर्दछु आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु।
अनि त्यो भिडियोको एउटाको त्यो भिडियोको कुरा गर ल, पाँच सातवटा राख। त्यसमा चाहिँ त्यसमा एउटा मैले हाइलाइट गरेर त्यो कर्णबहादुरले तुषार श्रेष्ठलाई म राम्रो चिन्छु, त्यसको सबै यो यस्तो हो भनेर नि त्यसलाई चाहिँ दिन्छ।
र हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ विशिष्ट व्यक्तित्व, लेखन कलामा साहित्यमा धेरै रुचि उहाँको र धेरै उहाँलाई अनुभव पनि छ साहित्यको र फिल्म क्षेत्रमा लामो समयदेखि कहिले फिल्म बनाउँदै त कहिले फिल्मको कुराहरू गर्दै दर्शकहरूलाई धेरै कुराहरू दिन सफल एकजना व्यक्तित्व हजुर हाम्रो सामु हुनुहुन्छ।
अनि तिमी त्यो अपलोडमा हालिदिन्छौ नि, म त्यो ल्याइदिएर हेर्नुपर्ने भयो, भिडियो बोलाएको थियो भ्याइएन। अनि त्यो एउटा के भयो त्यो बोलेको रहेछ, शिव श्रेष्ठ। त्यो के छ भन्थ्यो? त्यो एक दुईवटा यो कपी गरेर चाहिँ म अगाडि सारेर त्यसलाई चाहिँ काटेर अपलोडमा हालिदिन्छ
उहाँहरूकै आतिथ्यमा आज यो कार्यक्रम समापन हुनेछ र सजिलैसँग यो कार्यक्रम राम्रो बन्नेछ भन्ने आशा गर्दछु। हजुर, म अनुरोध गर्दछु आजको हाम्रो प्रमुख अतिथिज्यू प्रकाश रायमेचीलाई आसन ग्रहण आजकल धेरै गायक गायिकाहरू विभिन्न किसिमको गीत गाउन लालायित हुनुहुन्छ। सङ्गीत रचनाको आवश्यक पर्छ अनि सङ्गीत र रचनाका लागि उहाँले धेरैजनालाई बाटो देखाइसक्नु भएको छ। हाम्रो अग्रज हजुर रचनाकार हजुर उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद उहाँको उपस्थितिको लागि। र उहाँ सँगसँगै मिठो स्वर उहाँको छ र उहाँको स्वरले नेपाली सम्पूर्ण नेपालीलाई बाँध्ने काम गर्दछ। उहाँको अर्धाङ्गिनी र उहाँको आफ्नै आइडेन्टिटीले पनि उहाँको परिचय पूर्ण छ जस्तो लाग्छ। हजुर, म कुराकानी गरिरहेकी छु कुन्ती मोक्तानजीको। कृपया यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। बिचमा एकजना यस्तो गायकार हुनुहुन्छ र गायिका कुरा गर्नुपर्दाखेरि गायिका नै भनौँ उहाँलाई, सुमिता राई। उहाँको एल्बम रिलिज गर्ने यो जमर्कोमा हामीले अतिथिहरू अगाडि आइसक्नु भएको छ। उहाँहरू सँगसँगै आजको यो कार्यक्रम विशेष बनिरहेको छ हाम्रो अर्को एकजना अतिथिले गर्दाखेरि पनि, र उहाँ हुनुहुन्छ गीतकार सुभाष चन्द्र ढुङ्गेल। कृपया अगाडि आइदिएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। जति तोड दिन्छौ फुल झरे पनि यस्ता कालजयी गीतहरू उहाँले दिनुभएको छ श्रोताहरूलाई। यहाँको उपस्थितिले गर्दा हामी निकै नै गौरवान्वित महसुस गरिरहेका छौँ। हजुर, कृपया ताली बजाइदिनु होला उहाँको लागि। उहाँ सँगसँगै हाम्रो साथमा रेडियो जर्नलिस्ट हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ तुलसी बस्नेतजी। यहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। कृपया आसन ग्रहण गरिदिनु होला। अगाडि नै बस्नुभए पनि हुन्छ। धेरै धेरै धन्यवाद यहाँको उपस्थितिका लागि। तुलसी बस्नेतजी हुनुहुन्छ। आजको यो कार्यक्रमको अर्गनाइजर्स र यहाँ दर्शकहरूलाई श्रोताहरूको लागि भनेर निकै मेहनत गरेर एल्बम लिएर आउने जमर्को गर्नुभएको दुईजना जोडी, हजुर म कुराकानी गरिरहेकी छु खरुन राई अनि सुमिता राईजीको। यहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। हजुर, जोडी एकदमै एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्ने जोडी हाम्रो साथ उहाँले नै सगुन नाम, उहाँहरू दुवैजनाले सगुन नामको एल्बम आज तपाईँहरू समक्ष प्रस्तुत गर्नुभएको हो। हजुर, अब यहाँलाई जानकारी गराउन चाहन्छु एल्बममा को को इन्भल्भ हुनुहुन्छ।
हरेक साँझ तिम्रो यादमा, हरेक साँझ तिम्रो यादमा जल्ने चुकी हुँ। चुपचाप तिम्रो
एल्बमभित्रका गीतहरू एकदमै उत्कृष्ट छन्, किनभने सङ्गीतकारहरू पनि उहाँले एकदमै राम्रो राम्रो सङ्गीतकारहरू अहिलेको एकदमै वरिष्ठ सङ्गीतकारहरू राख्नु भएको रहेछ र गीतकारहरू पनि त्यस्तै देखेँ मैले। र त्यसैले पनि भन्न सकिन्छ कि उहाँको यो एल्बम एकदमै उत्कृष्ट छ। र एउटा गीत मात्र हेर्दाखेरि पनि हाम्रो गोविन्द भाइले यसलाई डिरेक्सन गर्नुभएको रहेछ र गीत सुन्दा हेर्दा सन्चो लाग्यो मलाई, किनभने आजभोलि गीतहरू सन्चो हुने गीतहरू कम पाउँछौँ र यसमा चाहिँ बहिनीले एकदमै मेहनत गर्नुभएको छ र गोविन्द भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मोडलहरू दुईजना मोडलहरूलाई एकदमै धेरै धेरै बधाई। तपाईँहरूको पेयर एकदमै राम्रो रहेछ, एकदमै हेर्दा हेर्दै मजा लाग्ने एकदमै राम्रो पेयर छ तपाईँहरूको। यसलाई बहिनीलाई सपोर्ट गर्नुहोला। भाइले अघि फिमेल कलाकारहरूलाई अलिक गाह्रो पर्छ अगाडि आउनलाई भनेर हाम्रो प्रमुख अतिथिज्यूले पनि राख्नुभयो र तपाईँको सपोर्टले बहिनीले अझै अगाडि आउन सक्नुहुन्छ। र भन्दै अन्य गीतहरूको पनि एकदमै हामीले आशा गरेका छौँ। मुक्ताजीले भन्नुभयो यति राम्रो स्वर किन ढिलो ढिलो भयो भनेर। आउँदा दिनहरूमा अझै राम्रो राम्रो गीतहरू पस्किनुहोस्। हामी तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछौँ। हजुर, धन्यवाद।
शुभकामनाका भनाइहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा हामीले गीतकारबाट निकै नै सुन्ने इच्छा छ, किनभने एउटा गीत गीतकारको एकदमै आवश्यक पर्छ अनि गीत लेख्दाखेरि कतिको ध्यान पुर्याइयो, यो गीत हामीले प्रस्तुत गरेका थियौँ, यसको बारेमा केही आफ्नो धारणाहरू राख्दै शुभकामनाका शब्दहरू प्रकट गरिदिनुका लागि अनुरोध गर्दछु। हाम्रो गीत साथमा हुनुहुन्छ वेल नोन गीतकार, सबैलाई थाहा छँदैछ, कति चोट दिन्छौ जस्ता गीत उहाँले लेख्नु भएको थियो। म अनुरोध गर्दछु सुभाष चन्द्रज्यूलाई यहाँको केही भनाइहरू राखिदिनु हुनका लागि।
धन्यवाद, नमस्कार। आजका प्रमुख अतिथि मित्र प्रकाश सायमीज्यू, कुन्ती मोक्तानज्यू, शिलाबहादुर मोक्तानज्यू, आजका स्रष्टाहरू अनि गीतकार बस्ने सर अनि अरू साथीहरू, आजको यो कार्यक्रम साँच्चै रमाइलो भयो। अब यो हाम्रो बहिनीको गीत उहाँसँग परिचय भएको त 2-3 दिन मात्रै भयो। हाम्रो अस्ति गोपाल योञ्जनज्यूको प्रोग्राममा चाहिँ हाम्रो परिचय भयो र उहाँ गीतको एल्बमको चाहिँ विमोचन छ भनेर उहाँले निम्ता गर्नुभएको थियो। आजको यो गीत सुन्दाखेरि मलाई साँच्चै नै यो अघि न हाम्रो शिलाबहादुर मोक्तानज्यू, कुन्ती मोक्तानज्यूले भने जस्तै उहाँ आउन अलि ढिला भयो कि जस्तो लाग्यो। कतिपय यस्ता प्रोग्रामहरूमा जाँदा मलाई कस्तो लाग्छ भने कुनै स्रष्टाहरू यस्ता हुन्छन् जो चाहिँ अब उहाँहरूसँग सहकार्य कहिले पनि गर्नु नपरोस् जस्तो लाग्छ, तर उहाँ मलाई चाहिँ आज यस्तो लाग्यो उहाँसँग चाँडै नै सहकार्य गरेर मेरो गीतमा उहाँले गाइदिनु भयो भने एकदम राम्रो एउटा सिर्जना हुन्थ्यो कि जस्तो महसुस भयो मलाई। र गीत भन्ने कुरा पहिला चाहिँ चारवटा कुराले चाहिँ गीतलाई चाहिँ गीत बन्थ्यो, जस्तै स्वर, सङ्गीत, रचना, म्युजिक एरेन्जमेन्ट। तर अहिले एउटा अर्को कुरा पनि थपिएको छ, जस्तै अब मिडियाले जस्तोसुकै राम्रो गीत बनाए पनि यदि मिडियाले त्यसलाई चाहिँ प्रमोट गरेन भने त्यो गीत त्यतिकै मरेर जान्छ। हाम्रा कैयन गीतहरू अहिले कस्तो अवस्था आयो भने दीप श्रेष्ठ अथवा चाहिँ ओम विक्रम विष्टले एल्बम निकाल्यो भने मिडियामा चाहिँ मेरो गीत बजाइदियो न भनेर जानुपर्ने अवस्था आयो। कि मिडियाका साथीहरू अलिकति माइन्ड नगर्नु होला, तर यो जमानाबाट हामीले चाहिँ अलिकति मुक्ति पाउनुपर्छ। युट्युबको चाहिँ यो इरा आएको हुनाले त्यसबाट अलिकति हामी चाहिँ छौँ। त्यस कारणले अब यो बहिनीको गीत एउटै गीत सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो र मैले त्यसको चाहिँ अभिव्यक्त चाहिँ मैले भर्खरै पनि गरिसकेँ। र यस्ता गीतहरू जसलाई चाहिँ अब म्युजिक भिडियो बनाउनु भएको साथी जो उहाँसँग अस्ति मात्रै परिचय भएको हो र उहाँको पनि एकदमै राम्रो किसिमको चाहिँ म्युजिक भिडियो छ। र म्युजिक भिडियो पनि अब अहिले चाहिँ एउटा फेसन अथवा चाहिँ एउटा यो मार्केटिङ गर्ने अथवा पैसा कमाउने किसिमको भइरहेछ। जस्तै अलिकति पैसा नहुने अथवा चाहिँ खर्च गर्न नसक्ने व्यक्तिहरूलाई चाहिँ म्युजिक भिडियो बनाउन एकदम गाह्रो भइरहेछ। जस्तै अब त्यस्ता कि स्रष्टाहरूले एकदम राम्रो गीत बनिरहेको हुन्छ तर म्युजिक भिडियो बनाउन नसकेर चाहिँ त्यो गीत चाहिँ त्यत्तिकै मरेर गइरहेको हुन्छ।
म्युजिक डिरेक्टर भएको हिसाबले मैले थोरै कुरा भन्नुपर्छ, म धेरै तारिफ गर्दिनँ। दिदी को एउटा चाहिँ राम्रो पक्ष भनेको चाहिँ नि टोन, उहाँको आफ्नै आइडेन्टिटी बोकेको एउटा टोन छ। सिङ्गिङमा उहाँले धेरै नै मेहनत गर्नुपर्छ, जरुरी देख्छु म, उहाँले गर्नु पनि हुन्छ, त्यो किसिमको डेडिकेसन उहाँको छ। लगायत एल्बम मैले गर्दै गर्दाखेरि यो एल्बममा पहिलाको गीतदेखि लिएर एकदमै लेजेन्डरी म्युजिक डिरेक्टरको म्युजिक पनि छ र यो नयाँ आउँदै गरेको हामी जस्ता बामिस आउँदै गरेका एउटा नयाँ पुस्ताको पनि एउटा म्युजिक भएको कम्पोज भएको हुनाले यो एकदम एउटा कम्प्लिटली यो भेरिएसन छ। यसमा गीतको जनराहरू फरक फरक किसिमको छ, फरक फरक किसिमको सङ्गीत आफ्नै एउटा चाहिँ नि पहिचान बोकेको ट्युन छ। यसले चाहिँ नि मलाई चाहिँ यो एउटा सम्पूर्ण गीतको उहाँको लागि युनिभर्स भन्छु म। एल्बम चाहिँ सम्पूर्ण टाइपको विभिन्न प्रकारको गीत भएको हुनाले उहाँले प्रयास गर्नुभएको छ। यो सुरुवातमै उहाँले यस्तो सुरुवातमै यति राम्रो प्रयास गर्नुभयो, भविष्य त उहाँको उज्जवल छ। तुलसी दाइले भने जस्तै भाग्य मान्छेहरूले समयभन्दा अगाडि त कसैले पनि प्राप्त गर्दैन, उहाँको समय आउनुपर्छ र उहाँले यसरी नै डेडिकेसन दिएर आफूलाई चाहिँ नै म्युजिकप्रति समावेश गराउनुपर्छ अथवा म्युजिक फिल्डमा लगातार उहाँको कन्ट्रिब्युसन कन्टिन्यू हुनुपर्छ भन्ने मेरो पूर्ण विश्वास र।
गीतकारज्यूहरू, सङ्गीतकारज्यू तथा कुन्ती मोक्तानजी अनि आजका नायकहरू हाम्रा सुमिता बहिनी र सगुन दाई, साथै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र अरू उपस्थित महानुभावहरू, सर्वप्रथम मेरो नमस्कार। गीत त अब मैले यो मात्रै सुनेको होइन, उहाँसँग कामै गरेको हुनाले गर्दा उहाँले कति गाउनुहुन्छ, कसरी गाउनुहुन्छ, कस्तो छ भन्ने कुरा त अब उहाँले प्रत्यक्ष आफैले भोगेको हुनाले उहाँ एउटा राम्रो ट्यालेन्ट भएको, तर उहाँ अगाडि किन आउनु भएन भन्ने कुरो चाहिँ अब मलाई लागिरहेको हो पहिलेदेखि नै। स्वर राम्रो छ, मिहिनेत पनि गर्छ, एकदम जुन गीत जस्तो टाइपको गीत हो त्यो गीतको फिल अनुसार त्यो शब्दको भाव अनुसार उहाँले गीतहरूमा आफ्नो स्वर ढाल्न सक्ने उहाँको क्षमता छ। ती क्षमता हुँदा हुँदै पनि उहाँले धेरै ढिलो गरेर एल्बम निकाल्नु भएको छ, खुसी लाग्यो।
शिलाबहादुर सर र कुन्ती म्याम, त्यसै गरी अरुण राई र हाम्रो सुमित्रा राईलाई पनि बधाई छ। सबभन्दा धेरै बधाई मैले आफ्नो जीवन करियरमा पहिलोपटक मैले गोविन्द राईलाई एउटा राम्रो भिडियोग्राफरमा देखेँ। गोविन्द राईलाई हार्दिक बधाई छ। यो गीत हेर्दै गर्दा धेरै पहिले हाम्रो आलोक नेमाङले क्यानाडामा पढेर आइसकेपछि एउटा म्युजिक भिडियो बनाएको थियो झरना बज्राचार्यलाई लिएर, नवीन के भट्टराईको लाखौँ जुनीवाला गीत। त्यसको फ्लेभर यसमा देखियो। एकदमै गोविन्दले एकदमै राम्रो त्यसलाई सर्ट डिभिजन गरेर राम्रोसँग ब्यालेन्स गरेर बनाउनु भएको छ। गीतको इथोज अनि मेल्यु एकदम बुझेर यो गीतमा न्याय गर्नुभएको छ। गीतमा मुख्य कुरा भिजुअल पोल्युसन छैन, भिजुअल सल्युसन देखिएको छ। त्यसको लागि गोविन्दलाई धेरै धेरै बधाई छ। गायिका सुमित्रा राई चाहिँ पनि बधाईका पात्र हुनुहुन्छ। यो प्रतीक चामलिङको शब्द पूजन लोगनको सङ्गीतमा जुन गीत उहाँले गाउनुभएको छ, पूजन लोगन स्वयं आफै पनि एक कुशल गायक सङ्गीतकार, उहाँका पिता ध्रुव लोगन जो आफै एक नेपाली रङ्गमञ्च साहित्यका स्तम्भ हुनुहुन्छ, पूजन लोगनलाई पनि हार्दिक बधाई छ। अनि गीतकार प्रतीक चामलिङलाई र अन्य सङ्गीतकारहरू जो हुनुहुन्छ यहाँ हाम्रा आदरणीय शिलाबहादुर मोक्तानजी हुनुहुन्छ, अनि मन थुलुङ, विक्रम राई। विक्रम राई अहिलेको एउटा म चाहिँ भाइब्रेन्ट म्युजिक कम्पोजर भन्छु। गीतलाई सुन्ने बित्तिकै उहाँलाई एउटा केमिस्ट्री दिन सक्नुहुन्छ। विक्रमको भविष्यप्रति म बडा विश्वस्त छु। My best wishes to Vikram. Sumitra राईलाई यति धेरै माया गर्ने उहाँको पति करुण राईलाई धेरै धेरै बधाई र स्नेह व्यक्त गर्न चाहन्छु, किनकि अहिले गायक गायिकालाई धेरै गाह्रो छ। घरबाट यति ठुलो सहयोग हुनु भनेको यो charity begins from the home भने जस्तै अब करुण राई जस्तो एउटा स्तम्भ भएपछि सुमित्राजीले, सुमित्रा भन्ने नामै एउटा ऐतिहासिक नाम हो। बुद्धकालमा जैन बुद्धिज्म सुरु हुँदा सुमित्रालाई बुद्धले हातमा जे दिनुभएको थियो सुमित्राले त्यही विद्यालय लिएर पछि जैन बुद्धिज्म सुरु गर्नुभएको हो। अब करुण राईले जे दिनुभएको छ त्यही लिएर सुमित्रा राई अगाडि बढ्नुहुन्छ होला, मेरो हार्दिक शुभकामना। र अन्य गीतहरू पनि मैले सुने। अहिले बाहिर विश्वमा एउटा के भएको छ भने पहिला पहिला चाहिँ सिङ्गर, त्यसपछि पर्फर्मर भन्न थालिएको छ। अहिले फेरि अमेरिकातिर, युरोपतिर सिङ्गर भन्ने पदवी हटाएर भोकल एरेन्जमेन्ट भन्न थालेको छ। र अहिले सिङ्गर आफूलाई यो नयाँ प्रविधिसँग आफूलाई टेक्नोक्राट गर्नका लागि धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, किनभने यो गीत आउँछ, भिजुअल आउँछ, हाम्रो टेलिभिजनहरूबाट यसको सही रूपमा प्रचार प्रसार नहुँदा गीत मर्छ। त्यसले गर्दा त्यसका पछाडिका दृश्यहरू आफै फेरि कठिन, त्यो सबै कुराबाट जुझ्दै भए पनि आज जति पनि यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, कृपया यहाँहरूले पनि सुमित्रा राईलाई ठुलो सहयोग गरिदिनु होला, यही हार्दिक अनुरोध गर्दै सम्पूर्ण गीतहरूलाई सुन्ने बनाउनका लागि काम गर्नुभएका सङ्गीतकारहरूलाई धेरै धेरै बधाई छ। उहाँले जुन आशीर्वाद पाउनुभएको छ अग्रज सङ्गीतकार शिलाबहादुरदेखि लिएर पछिल्लो पुस्ताका सक्रिय सङ्गीतकार विक्रम राईसम्म, पूजन लोगनसम्म, यो सुमित्रा राईको क्षमता कायम रहोस् भन्ने मेरो हृदयदेखि शुभकामना छ। धन्यवाद।
सञ्जय हमाल, सञ्जय हमाल कृपया आसन ग्रहण गरिदिनुहोला। उहाँ उपस्थित हुनुहुन्न जस्तो लागिरहेको छ र उहाँ सँगसँगै Parindra Rai, one of the arrangers, please आसन ग्रहण गरिदिनुहोला। हरि लम्साल पनि हुनुहुन्छ, उहाँले एरेन्ज गर्नुभएको एउटा गीत पनि समावेश छ सगुनमा, यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएपछि हामी अवश्य पनि जानकारी गराउँला, तर अगाडि नै बढ्नुपर्ने आवश्यक छ। यसैले हाम्रो अर्को एरेन्जरको हुनुहुन्छ जानकारी गराउँ, Purushottam Subedi, one of the arrangers of the album Sugun, कृपया आसन ग्रहण गरिदिनु होला। हजुर, यो त भयो एल्बममा इन्भल्भ भएका व्यक्तिहरू जसले सगुनलाई दर्शक सामु, श्रोता सामु ल्याउनका लागि सहयोग गर्नुभयो। सो यस, मुभिङ अहेड, आजको यो कार्यक्रम उहाँ बिना पनि सम्पन्न हुन गाह्रो हुन्थ्यो र मेरो इन्भल्भमेन्टमा उहाँको ठुलो इन्भल्भमेन्ट छ। Yes, I'm talking about film director Samjhana Upreti Rauniyar.